हुन्छ, फेरि पनि मण्डली परिवारलाई जय मसीह। हालेलुया। दाजुभाइहरूले दिदीबहिनीलाई हेरेर, दिदीबहिनीले दाजुभाइलाई हेरेर जय मसीह भनिदिनुहोस्। किनकि हामी छिर्दा छिर्दा कोही अगाडि पछाडि भएका हुन्छौँ, एकले अर्कालाई हामीले आदर गरेका हुँदैनौँ है। दाजुभाइहरूले दाजुभाइहरूलाई अँगालो हालेर, दिदीबहिनीले दिदीबहिनीलाई अँगालो हालेर भन्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। अँगालो हालेर भन्नुहोस् है, तपाईँको छेउको दिदीबहिनीहरूले, दाजुभाइहरूले एक अर्कालाई, परमेश्वरले तपाईँ सबै हामीलाई प्रेम गर्नुहुन्छ। आमेन। अनि आज त्यही प्रेम तपाईँको छेउको भाइले, तपाईँको छिमेकीले देख्न पाउनु भएन भने प्रभुको महिमा त्यहाँ हामी देख्दैनौँ। हामीले देखाउन सक्ने नै केवल प्रेम हो। अनि प्रेम चाहिँ हाम्रो बोली वचनमा, हाम्रो जिउने शैलीमा, हाम्रो हेराइमा, सुनाइमा, गराइमा, हरेक कुराहरूमा प्रभुलाई देखिनु पर्दछ। आमेन। अनि आज हामी यस ठाउँमा के को लागि उपस्थित छौँ, हामी सबैलाई थाहा भएकै कुरा हो। हामी उहाँलाई प्रशंसा चढाउनलाई, उहाँलाई आराधना गर्नलाई, उहाँको नाउँलाई उचाल्न हामी उपस्थित भएका छौँ। आमेन। यसकारण हामी ढिलो नगरिकन भजन सङ्ग्रहको पुस्तक 102 अध्यायलाई पल्टाउनेछौँ। तपाईँहरूले सुन्नुहोस् केवल, ल पल्टाउनु म पढिदिनेछु तपाईँहरूको लागि। 102 को 21 अनि 22 पद मात्रै म पढ्नेछु। राम्ररी सुन्नुहोस् है, लामो पढेर पनि होइन, हामीले मुख्य कुरा चाहिँ मेन थाहा गर्नुपर्छ। भजन सङ्ग्रह 102 को 21 अनि 22 पदमा यहाँ यसरी लेखिएको हामी पाउँछौँ। 21मा, यसरी सियोनमा परमप्रभुका नाउँको वर्णन गरिनेछ, यरूशलेममा उहाँको प्रशंसा गरिनेछ, जब परमप्रभुको आराधना गर्नलाई मानिसहरू र राज्यहरू एकत्रित हुनेछन्। हालेलुया। हामी जोरदार थपडी बजाएर प्रभु धन्यवाद दियौँ यस समय। सबैजना एकत्रित भएर भनिएको छ, एकत्रित रहेर परमेश्वरलाई आराधना दिनु। आज प्रभुले तपाईँ हामी हरेकलाई यही कुरा भन्न चाहँदै हुनुहुन्छ। हामी एकसाथ भेला भएर उहाँलाई आराधना दिन्छौँ। अनि भजनले पनि त्यही भन्छ, आराधना गर्न हामी भेला भएका छौँ। हालेलुया। हामी त्यो कोरस गाउँदै परमेश्वरलाई आराधना दिनेछौँ। आराधना गर्न हामी सबै भेला भएका छौँ। आराधना गर्न यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु। येशू पार्दछ, येशू पार्दछ, छोरे स्वतन्त्र, कलवरीमा मरे किन छुटकारा। येशूलाई येशू पार्दछ, छोरे स्वतन्त्र, उसको नामको जय। यसै कारण म खुसी, यसै कारण म खुसी छु, यसै कारण म खुसी छु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म खुसी छु। येशू पार्दछ, येशू पार्दछ, छोरे स्वतन्त्र, कलवरीमा मरे किन छुटकारा। येशू पार्दछ, छोरे स्वतन्त्र, उसको नामको जय। यसै कारण म नाच्छु, यसै कारण म नाच्छु, हालेलुया। यसै कारण म नाच्छु, हालेलुया। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो। यसै कारण म, यसै कारण म, यसै कारण म नाच्छु। येशू पार्दछ, येशू पार्दछ, छोरे स्वतन्त्र, कलवरीमा मरे किन छुटकारा। येशू पार्दछ, छोरे स्वतन्त्र, उसको नामको जय। उनको नामको, उनको नामको जय। उनको नामको, उनको नामको जय। उनको नामको जय। प्रभुलाई उचालो हामी। उनी नै परमेश्वर, उनको नामको जय भएको होस्। उनीलाई आराधना, उनीलाई प्रशंसा, उनीलाई महिमा, उनीलाई सबै थोक हामी दिन्छौँ भने प्रभु हामी धन्यवाद दिन्छौँ। हालेलुया। येशू तपाईँको नामलाई हामी उचाल्छौँ। हाम्रा ओठ जिब्रो गाला हामी सबै खोलेर प्रभुलाई धन्यवाद भन्छौँ। प्रभु तपाईँको नाउँ हामी यस घडी उचाल्छौँ, तपाईँलाई आराधना दिन्छौँ, तपाईँको प्रशंसा हामी गाउँछौँ। हालेलुया। येशू तपाईँ मात्र योग्य, तपाईँ मात्रै पवित्र, तपाईँ आराधना, तपाईँ नै हालेलुया। महिमा, आराधना। तपाईँको उपस्थितिमा म नयाँ हुँदछु। तपाईँको उपस्थितिमा म चिल झैँ उड्दछु। तपाईँको उपस्थितिमा म विगतलाई भुल्दछु। तपाईँको उपस्थितिमा नै म बलवान हुँदछु, कारण तपाईँका उपस्थिति मेरो आहारा हो। तपाईँको उपस्थिति मेरो भरोसा हो, कारण तपाईँको उपस्थिति नै मेरो जीवन हो। हालेलुया। तपाईँको उपस्थितिमा म नयाँ हुँदछु। तपाईँको नयाँ हुँदछु। म नयाँ हुँदछु। तपाईँकै उपस्थितिमा, तपाईँकै उपस्थितिमा म चिल झैँ उड्दछु। म चिल झैँ उड्दछु। तपाईँको उपस्थितिमा। विगतलाई भुल्दछु, विगतलाई भुल्दछु। तपाईँको उपस्थितिमा म बलवान हुँदछु। कारण तपाईँको उपस्थिति नै मेरो आहारा हो। कारण तपाईँको उपस्थिति नै मेरो भरोसा हो। कारण तपाईँको उपस्थिति नै मेरो जीवन हो। कारण तपाईँको, फेरि, कारण तपाईँको उपस्थिति नै मेरो आहारा हो, मेरो आहारा हो। कारण तपाईँको उपस्थिति नै मेरो भरोसा हो, मेरो भरोसा हो। कारण तपाईँको उपस्थिति नै मेरो जीवन हो, मेरो जीवन हो। फेरि तपाईँको उपस्थितिमा, तपाईँको उपस्थितिमा म नयाँ हुँदछु। तपाईँको उपस्थितिमा म चिल झैँ उड्दछु। तपाईँको उपस्थितिमा विगतलाई भुल्दछु। तपाईँको उपस्थितिमा म बलवान हुँदछु। कारण तपाईँको उपस्थिति नै मेरो आहारा हो। कारण तपाईँको उपस्थिति नै मेरो भरोसा हो। कारण तपाईँको उपस्थिति नै मेरो जीवन हो। कारण तपाईँको उपस्थिति नै मेरो आहारा हो। प्रभुलाई भन्नु, कारण तपाईँको उपस्थिति नै मेरो भरोसा हो।
मेरो भरोसा हो, कारण तपाईँको उपस्थिति नै मेरो जीवन हो, मेरो जीवन हो, मेरो जीवन हो। पिता, हामी धन्यवाद दिन्छौँ। तपाईँको उपस्थितिले आज हामीलाई नयाँ बनाउँछ। तपाईँको उपस्थितिमा आज रमाउँछौँ। तपाईँको उपस्थितिले आज हामीलाई नयाँ गरी बनाउँदछ, कारण तपाईँको उपस्थिति नै आज हाम्रो दैनिकी हो प्रभु। तपाईँको उपस्थिति नै आज हाम्रो भरोसा हो। तपाईँ बाहेक भएर हामी केही गर्न सक्दैनौँ प्रभुजी। तपाईँ हाम्रो जीवन, तपाईँ नै सत्य, तपाईँ नै परमेश्वर हुनुहुन्छ। अनि यो घडी हामी तपाईँलाई धन्यवाद भन्छौँ पिता। तपाईँको आराधना गर्न पाउनु र तपाईँलाई महिमा दिनु आज हाम्रो एकमात्र उद्देश्य रहेको छ पिता। तपाईँ हरेक कुराहरूभन्दा पनि महान, अति नै उच्चमा विराजमान हुनुहुन्छ पिता। तपाईँ योग्यको परमेश्वर, हामीलाई तृप्त गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ पिता। हामी यो घडी धन्यवाद भन्छौँ तपाईँलाई। तपाईँको उपस्थितिले आज हामी हरेकलाई नयाँ बनाएको छ। तपाईँको उपस्थितिले आज हामी फेरि पनि तपाईँमा रमाउँछौँ। आज हाम्रो क्रन्दनले तपाईँलाई महिमा दिन्छ। हामी लडेकाहरूलाई उठाउनुहुने परमेश्वर तपाईँ। पिता, यो घडी तपाईँलाई आराधना होस्, तपाईँलाई नै महिमा भएको होस्। हामी सबै कुरा तपाईँमा राख्छौँ र तपाईँलाई धन्यवाद भन्छौँ। सबै प्रार्थना र बिन्ती हामी तपाईँलाई चढाउँछौँ येशू ख्रीष्ट तपाईँको उच्च, पवित्र अनि शक्तिशाली नाउँमा, आमेन।